सबैलाई झोरले नमस्कार। म आज यहाँ एउटा टपिकमा केही कुरा सुनाउन गइरहेको छु। त्यो हो शिक्षा र विद्वत्तामा फरक। यसको अर्थ शिक्षा र विद्वत्ता भन्ने कुरो फरक हो भन्ने बुझिन्छ। शिक्षा, विद्वत्ता, शिक्षा शिक्षित, विद्वत्ता विद्वान, र शिक्षित र विद्वानमा फरक के छ भन्ने कुरा। अर्काले लेखेको किताब पढेर घोकेर मात्र विद्वान भइन्न। अर्काले लेखेको किताब पढेर घोकेर मात्र विद्वान भइन्न, शिक्षितसम्म भइएला। हरेक शिक्षित तार्किक हुनु जरुरी छ। यहाँ भनिन्छ हरेक शिक्षित चाहिँ के हुनु जरुरी छ भन्दा तार्किक, तर्क गर्ने सक्ने हुनुपर्दछ। घोकेर पढेर शिक्षितसम्म भइएला, शिक्षितभन्दा माथि तार्किक हुन जरुरी छ। पढेको भन्ने मान्छेहरू पनि, जो मान्छे पढेको भनिन्छ अथवा जो मान्छे शिक्षित भनिन्छ मान्छेहरू पनि तार्किक नभइकन मान्यतावादी, आस्थावादी मात्र भइरह्यो भने समाजले विकासको चरण पार गर्दैन। जो मान्छे शिक्षित भनिन्छ उसले पनि उही मैले किताबमा पढेको, मैले फल्ना चाहिँ किताबमा जानेको भनेर मान्यता मात्रै गरिरहन्छ र आस्थामा अडिरहन्छ भने समाजले विकासको चरण पार गर्दैन, अर्थात् विकासमा फड्को मार्दैन। पढ्न, घोक्न, बुद्धि अनुसार स्मृति गर्न, अर्थात् बुद्धिले भ्याएसम्म सम्झन त अक्षर जानेपछि जसले पनि सक्दछ। अक्षर जानेपछि हुन्छ नि, पढ्न पनि सक्छ, घोक्न पनि सक्छ, आफ्नो बुद्धिअनुसार सम्झन पनि सक्छ अक्षर जानेपछि। तर पढेको कुरालाई बुझ्न, बोध गर्न, ज्ञान प्राप्त गर्न, जुन कुरा किताबमा पढिन्छ त्यसलाई बुझ्न, बोध गर्न, ज्ञान प्राप्त गर्न तर्क, फेरि कुतर्क होइन नि, फेरि तर्क गर्नको लागि मान्यता वा आस्थाभन्दा माथि उठेर विवेक प्रयोग गर्नुपर्दछ। तर्क गर्नको लागि, कुतर्क चाहिँ होइन, त्यसको लागि विवेक प्रयोग गर्नुपर्दछ। विवेक प्रयोग नगरिकन त्यही किताबी मान्यता आस्थालाई पछ्याउँदा आफ्नो वर्चस्व कायम हुने देखेर, अब तर्क प्रयोग नगरिकन अथवा विवेक प्रयोग नगरिकन त्यही किताबमा भएका मान्यता र आस्थालाई पछ्याउँदा फेरि आफ्नो वर्चस्व कायम हुन्छ भने, अर्थात् आफ्नो वर्चस्व कायम हुने देखेर त्यस्तो गरिएको हो भने ऊ धूर्त र स्वार्थी हो। जब धूर्त र स्वार्थी भइन्छ समाजले चाहिँ विकासको चरण फड्को मार्दैन।